Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यातायात व्यवसायी र मजदुरका समस्या समाधान गर्न पहल गर्ने आश्वासन दिएका छन्। उनले राहत व्यवस्थापनका लागि पार्टी र सरकारमा छलफल गर्ने बताएका हुन्। यातायात क्षेत्रको विद्यमान समस्या समाधान गर्नका लागि गठित कार्यदलको प्रतिवेदन बिहिबार खुमलटार स्थित निवासमा बुझ्दै प्रचण्डले सो कुरा बताएका हुन्। व्यवसायीहरूसँगको भेटमा प्रचण्डले भने, व्यवसायीले राखेका कुरा सबै कुरा गम्भीर छन्। कोभिड-19 का सन्दर्भमा संसारभरिका देशहरूले राहत प्याकेज दिने गरेको देखिएको छ। यहाँ पनि यातायात व्यवसायी र मजदुरका समस्या समाधान गर्न केही न केही राहत वा सुविधाका बारेमा पार्टी र सरकारमा छलफल गर्छु, बरु नीतिगत कुरा अलि पछि गर्दा पनि हुन्छ, उनले भनेका छन्। प्रचण्डले तत्काल बैंकको किस्तालाई रोक्ने कुरा, यातायात व्यवसाय सञ्चालनका लागि पुनर्कर्जाका कुरा, राहत र अनुदानसँग सम्बन्धित कुरा र स्वास्थ्य सुरक्षासँग सम्बन्धित कुरा सरकारले तुरुन्तै गरिदिनु पर्ने समेत बताएको उनको सचिवालयले जनाएको छ। भेटमा व्यवसायीहरूले कोभिड-19 पश्चात यातायात सञ्चालनमा देखिएका समस्याबारे ध्यान आकर्षण गराएका थिए। व्यवसायी तथा मजदुर नेताहरूले बैंक तथा वित्तीय संस्थाको किस्ता स्थगन गर्नुपर्ने, पुनर्कर्जाको व्यवस्था गर्नुपर्ने, कागजात नवीकरणलाई सहज बनाउनुपर्ने, श्रमिकलाई नियमित निःशुल्क स्वास्थ्य परीक्षणको व्यवस्था गर्नुपर्ने, कोरोना बिमामा सरकार र व्यवसायको 50% योगदान हुनुपर्ने, मजदुरलाई स्वास्थ्य सामग्री तथा पीपीईको व्यवस्था गर्नुपर्ने लगायतका माग राखेका छन्। यातायात क्षेत्रको विद्यमान समस्या समाधान गर्न भन्दै नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष, नेपाल यातायात मजदुर संघका अध्यक्ष, अखिल नेपाल यातायात मजदुर संघका अध्यक्ष र नेपाल यातायात स्वतन्त्र मजदुर संघका अध्यक्ष सम्मिलित कार्यदल स्थापना गरिएको छ।